नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरानले नयाँ सर्वोच्च नेता चुनेको खबर, बेलायत र स्पेन विरुद्ध खनिए डोनाल्ड ट्रम्प, असहयोगी भन्दै सम्बन्ध तोड्ने धम्की, बेरुत स्थित अमेरिकी दूतावास अर्को सूचना नआएसम्मका लागि बन्द, भारतद्वारा युएईमा फँसेका नागरिकको बसबाट साउदी र ओमान लगेर उद्धार, मध्यपूर्वमा युद्धको असरले 21,000 उडान रद्द, 15 लाख यात्रु अलपत्र, अरबका अन्य मुलुकहरूमा मिसाइल खसाइरहेको इरानले तुर्कीलाई भने निशाना नबनाएको प्रसंग सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। आयतोल्ला अली खामेनीको निधनपछि उनका छोरा मोजतबा बने इरानका नयाँ सर्वोच्च नेता। खामेनीको सम्झनामा तेहरानमा आजदेखि 3 दिने कार्यक्रम। इजरायल, अमेरिका र इरान बीचको युद्ध पाँचौं दिनमा प्रवेश, रातभर इरानको प्रहार। मध्यपूर्वमा तनाव चर्किएपछि अमेरिकी सैन्य अड्डामा सुरक्षा कडाई, 650 अमेरिकी सैनिक हताहतको इरानी दावी गलत भएको अमेरिकी अधिकारीहरूको भनाई, 17 इरानी युद्धपोत नष्ट गरेको अमेरिकी सेनाको दावी। इजरायलद्वारा इरानका सयौं क्षेप्यास्त्र प्रक्षेपण केन्द्रहरू ध्वस्त। इजरायल अमेरिकी आक्रमणमा इरानमा 1000 भन्दा बढीको मृत्यु। इरानका कुर्द मिलिसियाले सरकार विरुद्ध आक्रमण थाल्न सीआईएसँग परामर्श गरेको खुलासा। लेबननमा जमिनबाट पनि पस्यो इजरायली सेना। र इरानी हमलाले दुबईको सुन्दर र सुरक्षित छवि भताभुङ्ग। सबै अरबी मुलुकमाथि प्रहार गरिरहँदा तुर्कीलाई इरानले छोएन। इरानले ड्रोन प्रहार गरेपछि साउदीले भन्यो, जवाफ दिन सहयोगी देशका साथमा उभिएका छौँ। वर्ल्ड न्युज अब विस्तारमा। मध्यपूर्वमा जारी युद्ध पाँचौं दिनमा प्रवेश गरेको छ। बुधबार दिउँसोसम्म इरान, इजरायल, लेबनन र खाडी क्षेत्रभर आक्रमण र प्रत्याक्रमण जारी छ। इरानी सरकारी मिडियाका अनुसार राजधानी तेहरान वरिपरि सहित देशका विभिन्न भागमा विस्फोट भएका छन्। इजरायली सेनाले व्यापक नयाँ लहरका आक्रमण सुरु गरेको बताउँदै बासिज र आन्तरिक सुरक्षा कमान्ड केन्द्रहरू निशाना बनाएको दावी इरानले गरेको छ। इस्फहान नजिक कालो धुवाको ठूलो मुस्लो देखिएको तस्विर पनि सार्वजनिक भएको छ। इरानबाट प्रहार गरिएका मिसाइलहरू अवरोध गर्न इजरायली वायु प्रतिरक्षा प्रणाली सक्रिय रहेको सेनाले जनाएको छ। उत्तरी क्षेत्रमा लेबननबाट आएका रकेटहरू पनि अधिकांश खसालिएको बताइएको छ। जेरुसलेम नजिकको बेट सेमेस क्षेत्रमा पनि कुनै वस्तु खसेको सूचना आएको, तर त्यो रकेट हो वा अन्य कुनै भग्नावशेष हो भन्ने स्पष्ट नभएको जनाइएको छ। त्यस्तै लेबननको राजधानी बेरुतको दक्षिणको अरामुनमा भएको हवाई आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बालबेकमा आवासीय भवनमा प्रहार हुँदा कम्तीमा 5 जनाको ज्यान गएको सरकारी मिडियाले जनाएको छ। इजरायलले दक्षिण लेबननका दर्जनभन्दा बढी बस्ती खाली गर्न आदेश जारी गरेको छ। कतारमा पनि इरानी ब्यालिस्टिक मिसाइलले अल उदैद एयरबेसलाई प्रहार गरेको रक्षा मन्त्रालयले जनाएको छ, तर त्यसमा कुनै मानवीय क्षति नभएको बताइएको छ। साउदी अरबको रक्षा मन्त्रालयका अनुसार अल खार्ज नजिक 2 क्रुज मिसाइल खसालिएका छन्। साथै साउदी हवाई क्षेत्रमा प्रवेश गरेका 9 ड्रोन पनि नष्ट गरिएको सरकारी मिडियाले जनाएको छ। कुवेतमा पनि आवासीय क्षेत्रमा सेलका टुक्रा खस्दा 11 वर्षीय बालिकाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। धेरै हवाई लक्ष्य अवरोध गरिएको र त्यसका भग्नावशेष घरमा खस्दा केही घाइते भएको रक्षा मन्त्रालयले जनाएको छ। त्यस्तै बेलायती समुद्री व्यापार सञ्चालन युकेएमटीओले संयुक्त अरब इमिरेट्समा फुजेरा तट नजिक एक जहाजमा अज्ञात समूहले क्षेप्यास्त्र प्रहार गरेको जनाएको छ, तर जहाजमा भने ठूलो क्षति नभएको जनाइएको छ। यता इरानका सर्वोच्च नेता आयतोला अली खामेनीको मृत्यु भएपछि उनका छोरा मोजतबा होसेनी खामेनीलाई नयाँ सर्वोच्च नेताका रूपमा चयन गरिएको छ। इजरायली मिडियाका अनुसार इरानको एसेम्ब्ली अफ एक्सपर्टले मोजतबालाई खामेनीको उत्तराधिकारीका रूपमा चयन गरेको हो। गत फेब्रुअरी 28मा भएको संयुक्त आक्रमणमा खामेनी आफ्नै निवास क्षेत्रमा रहँदा मारिएको बताइएको छ। आक्रमणमा उनकी छोरी, ज्वाइँ र नातिनीको पनि ज्यान गएको थियो। उनकी पत्नी मनसुरेह खोजास्तेह बाघेर जादेह घाइते भएपछि उपचारका क्रममा निधन भएको समाचारमा उल्लेख छ। खामेनीको अन्त्येष्टि मसादमा गरिने र तेहरानमा ठूलो श्रद्धाञ्जली सभा आयोजना गरिने जनाइएको छ। यद्यपि अन्त्येष्टिको मिति सार्वजनिक गरिएको छैन। खामेनीले औपचारिक रूपमा उत्तराधिकारी तोकेका थिएनन्। यसअघि अन्तरिम रूपमा आयतोल्ला अली रेजा अराफी, राष्ट्रपति मसुद पेजेश्कियान र प्रधान न्यायाधीश घोलाम होसेन मोहसेनी एजाई सम्मिलित 3 सदस्यीय नेतृत्व परिषदले सर्वोच्च नेताको जिम्मेवारी सम्हाल्दै आएको थियो। यसबीच दिवंगत अली खामेनीका समर्थकहरूले आज राति तेहरानमा 3 दिने स्मरण कार्यक्रम सुरु गर्ने भएका छन्। इरानी समाचार संस्था तस्मिनका अनुसार कार्यक्रम स्थानीय समयअनुसार राति 10 बजे तेहरानको ग्रान्ड मुसल्ला प्रार्थना हलमा आरम्भ हुनेछ। रिपोर्ट अनुसार कार्यक्रममा देशभरबाट समर्थकहरू सहभागी हुने अपेक्षा गरिएको छ। खामेनीको अन्त्येष्टिबारे विस्तृत कार्यक्रम भने चाँडै सार्वजनिक गरिने बताइएको छ। यसअघि पनि इरानका विभिन्न सहरहरूमा खामेनीको स्मरणमा ठूलो भिड सडकमा उत्रिएको र शोक सभाहरू आयोजना गरिएको तस्मिनले जनाएको थियो।
यसबीच इजरायली रक्षा मन्त्री इजरायल कार्ड्सले इरानमा धार्मिक शासनद्वारा नियुक्त हुने कुनै पनि नेता पूर्ण रूपमा नष्ट गर्ने लक्ष्य रहेको बताएका छन्। यसका लागि उनले इजरायली सेना आईडीएफलाई आवश्यक सबै उपाय अपनाउन निर्देशन दिएका हुन्। उनले यो कार्य इजरायली अमेरिकी संयुक्त लक्ष्यको हिस्साको रूपमा हुने र नाम वा स्थानले कुनै पनि महत्व नराख्ने बताए। उसको नाम के हो वा ऊ कहाँ लुकेको छ त्यसले कुनै अर्थ राख्दैन। कार्ड्सले भने, हामी पूर्ण शक्तिसहित हाम्रा अमेरिकी साझेदारहरूसँग मिलेर त्यहाँको शासनको क्षमता समाप्त पार्न, इरानी जनता यसलाई उखेल्न र नयाँ व्यवस्था स्थापना गर्नु सक्षम हुने अवस्था सिर्जना गर्ने कार्य जारी राख्नेछौँ। इजरायल र अमेरिकाले अब इरानी जनताले लोकतान्त्रिक सरकार स्थापना गर्ने र क्षेत्रीय शान्ति पुनर्स्थापना गर्ने अवस्था सिर्जना गर्ने दावी गरेका छन्। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा पनि भेनेजुएलाका मदुरोको हविगतको जस्तै परिणाम आउन सक्ने बताएका छन्। मध्यपूर्वमा जारी द्वन्द्व चर्किँदै जाँदा अमेरिकाले देशभरका आफ्ना सैन्य अड्डाहरूमा सुरक्षा सतर्कता बढाउन आदेश दिएको छ। उत्तर अमेरिकाको सुरक्षा हेर्ने संयुक्त राज्य अमेरिका उत्तरी कमान्ड युएस नर्थ कमले सैन्य प्रतिष्ठानहरूलाई थप 11वटा फोर्स प्रोटेक्सन उपाय लागू गर्न निर्देशन दिएको जनाएको छ। कमान्डले विश्व परिस्थितिलाई ध्यानमा राख्दै सतर्कता बढाउने र सैनिक तथा पूर्वाधारको सुरक्षा सुदृढ गर्ने उद्देश्यले यो कदम चालिएको बताएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले अमेरिका विरुद्धको युद्धमा 650 अमेरिकी सैनिक मारिएको वा घाइते भएको दावी गरे पनि आधिकारिक तथ्यहरूले उक्त दावी असत्य देखाएको छ। आईआरजीसी निकट तस्मिन समाचार एजेन्सीले प्रवक्ता अली मुहम्मद नैनीलाई उद्धृत गर्दै युद्धको पहिलो 2 दिनमै 650 अमेरिकी जनशक्ति हताहत भएको दावी गरेको थियो। उनले बहराइन स्थित अमेरिकी सैन्य मुख्यालयमाथिको आक्रमणमा मात्रै 160 अमेरिकी हताहत भएको समेत बताएका थिए। तर अमेरिकी सेनाका अनुसार हालसम्म 6 जना अमेरिकी सैनिकको मृत्यु मात्र पुष्टि भएको छ। तीमध्ये 3 जना कुवेत स्थित अमेरिकी सैन्य अड्डामाथि भएको आक्रमणमा मारिएका थिए। अमेरिकी संयुक्त राज्य अमेरिका केन्द्रीय कमान्ड सेन्टकमले युएसएस अब्राहम लिङ्कनमा मिसाइल प्रहार भएको, अमेरिकी जहाजहरूमा ठूलो क्षति पुगेको तथा क्षेत्रीय अड्डाहरू गम्भीर रूपमा प्रभावित भएको जस्ता पक्षका दावीहरू पनि अस्वीकार गरेको छ। यसैबीच आईआरजीसी नजिकका केही मिडियाले कुवेतमा दुर्घटनाग्रस्त अमेरिकी लडाकु विमानहरू इरानले खसालेको दावी गरेका थिए, तर वास्तविकता बाहिरिएपछि ती सामग्री हटाइएको जनाइएको छ। युद्धका बेला दुवै पक्षबाट सूचनात्मक युद्ध पनि तीव्र हुने भएकाले यस्ता दावीहरू स्वतन्त्र रूपमा पुष्टि नभएसम्म सावधानीपूर्वक मूल्याङ्कन गर्न आवश्यक हुने विश्लेषकहरू भन्छन्। इरान विरुद्ध जारी सैन्य अभियानमा इरानका कम्तीमा 17 जहाज नष्ट गरिएको अमेरिकी सेनाले दावी गरेको छ। मध्यपूर्व स्थित अमेरिकी फौजका कमान्डर एडमिरल ब्राड कुपरले मंगलबार सार्वजनिक भिडियो सन्देश मार्फत उक्त जानकारी दिएका हुन्। सामाजिक सञ्जाल एक्समा पोस्ट गरिएको सन्देशमा उनले अमेरिकी कारवाहीलाई निर्विघ्न शल्यक्रिया जस्तो आक्रमण भन्दै B-2 र B-1 बमवर्षकबाट व्यापक प्रहार भइरहेको बताए। उनका अनुसार नष्ट गरिएका जहाजमध्ये इरानको एक सक्रिय पनडुब्बी पनि रहेको छ, जसमा ठूलो क्षति पुगेको छ। सरल शब्दमा भन्नुपर्दा हामीमाथि प्रहार गर्न सक्ने सबै लक्ष्यलाई निशाना बनाइरहेका छौँ, कुपरले भने। हामी इरानी नौसेनालाई नै डुबाउँदैछौँ, उनले थपे। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमका कमान्डर कुपरका अनुसार यो कारवाही अपरेसन एपिक फ्युरी अन्तर्गत 4 दिनदेखि जारी छ। अमेरिकी रक्षा अधिकारीहरूले इरानको नौसैनिक क्षमता ध्वस्त पार्नु नै अभियानको प्रमुख लक्ष्य रहेको बताएका छन्। कुपरका अनुसार यस अभियानमा 50,000 भन्दा बढी अमेरिकी सैनिक र 200 भन्दा बढी लडाकु विमान संलग्न छन्। अहिलेसम्म करिब 2000 लक्ष्यमा 2000 भन्दा बढी हतियार प्रहार गरिएको पनि उनले बताए। यता अमेरिकी र इजरायली आक्रमणको प्रतिशोध स्वरूप इरानले 500 भन्दा बढी ब्यालिस्टिक मिसाइल र 2000 भन्दा बढी ड्रोन प्रहार गरिसकेको कुपरले बताएका छन्। तर उनले तेहरानको आक्रमण क्षमता क्रमशः कमजोर हुँदै गएको दावी गरेका छन्। यता इजरायली रक्षा बलले इरानमा लगभग 300 वटा क्षेप्यास्त्र प्रक्षेपण केन्द्रहरू नष्ट गरेको दावी गरेको छ। लेबननमा धेरै लक्ष्यहरूमा प्रहार गरेको टेलिग्राम मेसेजिङ एपमा जारी गरिएको नयाँ अपडेटमा उल्लेख छ। गत 24 घण्टामा सयौं लडाकु विमान र अन्य विमानहरूले इरान र लेबननका सयौं लक्ष्यहरूमा एकैसाथ आक्रमण गरिरहेका छन्। इजरायली रक्षा बलले विज्ञप्तिमा भनेको छ। विज्ञप्तिमा गत शनिबार अपरेसन सुरु भए यता इरानमा 4000 गोलाबारूद प्रयोग भइसकेको बताइएको छ। आईडीएफले अगाडि भनेको छ, रक्षात्मक प्रयासको एक हिस्साको रूपमा इजरायली वायुसेनाले इरानी शासनको ब्यालिस्टिक क्षेप्यास्त्र संयन्त्र र हवाई रक्षा प्रणालीहरू विरुद्ध लगातार आक्रमणका लहरहरू जारी राखेको छ। इजरायली रक्षा बलले तेहरानमा गरिएको एक आक्रमणमा लेबननका लागि इरानको कुर्ड्स फोर्सका कमान्डर दाउद अली जादेह मारिएको जनाएको छ। इजरायली रक्षा बलका प्रवक्ता ब्रिगेडियर जनरल एफी डेफ्रिनले भने लडाकु विमानहरूले तेहरानको केन्द्रमा आक्रमण गरी कुर्दिश फोर्सका वरिष्ठ अधिकारी तथा लेबनन कोरका कमान्डर दाउद अली जादेहलाई निशाना बनाएका छन्।
कुर्दस फोर्स इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सको एक प्रमुख शाखा हो, जसले विदेशमा हुने सैन्य तथा खुफिया अपरेसनहरू सञ्चालन गर्छ। इजरायली सेनाले इरानमाथि आक्रमणको नयाँ र व्यापक श्रृङ्खला सुरु गरेको जनाएको छ। यसैबीच इजरायलले इरानमा नयाँ आक्रमणहरू सुरु गरेको पनि जनाएको छ। इजरायली रक्षा बलले इरानी शासनका क्षेप्यास्त्र प्रक्षेपण स्थलहरू, हवाई रक्षा प्रणालीहरू तथा अन्य अतिरिक्त पूर्वाधारहरूलाई लक्षित गर्दै व्यापक आक्रमणको लहर सुरु गरेको छ। इजरायली रक्षा बलले टेलिग्राममा लेखेको छ। इजरायल र अमेरिकी आक्रमणमा इरानमा 1000 भन्दा धेरै नागरिक मारिएको मानवाधिकार समूहले दावी गरेको छ। अमेरिका स्थित human rights activist news agency HRANA ले फेब्रुअरी 28 देखि इरानमा 1097 नागरिकको मृत्यु भएको जनाएको छ। मृत्यु हुनेमा 10 वर्ष मुनिका 181 बालबालिका छन्। घाइतेहरूको संख्या 5402 पुगेको छ, जसमध्ये 100 जना बालबालिका रहेको बताइएको छ। पछिल्लो 24 घण्टामा मात्र सैन्य अड्डा, अस्पताल र आवासीय क्षेत्रहरूलाई लक्षित गरी कम्तीमा 104 आक्रमण भएका छन्। यता जमिनबाट पनि इजरायली सेना लेबननमा प्रवेश गरेको छ। इजरायली सेनाका अनुसार दक्षिणी लेबननमा आफ्ना 5वटा चौकीहरूबाट अगाडि बढ्दै लेबननको अझ भित्रसम्म पुगेको छ। इजरायलले इरान समर्थित संगठन हिजबुल्ला विरुद्ध अभियानको घोषणा गर्दै लेबननको राजधानी बेरुतमा पनि ठूला हवाई आक्रमणहरू गरेको छ। संयुक्त राष्ट्रसंघको शरणार्थी निकाय UNHCR ले मंगलबार भनेको छ, सोमबारसम्म मात्रै 31,000 भन्दा बढी मानिसले शरणस्थलहरूमा आश्रय लिएका छन्। जेनेभामा पत्रकार सम्मेलन गर्दै UNHCR का प्रवक्ता बाबर बलोचले भने, धेरै मानिस दक्षिणी बेरुत छोड्ने क्रममा ट्राफिक जामका कारण सडक किनारमा वा आफ्नै कारहरूमा सुतेका छन्। दक्षिणी लेबननमा पनि ठूलो संख्यामा ज्यान जोगाउन घरबार छोडेर भागिरहेका मानिसहरूको लर्को देखिएको छ। हवाई आक्रमण अघि इजरायलले 53 भन्दा बढी गाउँहरू खाली गर्न चेतावनी दिएको थियो। UNHCR का अनुसार इजरायलले लेबननका 3वटा स्थानहरूमा भीषण हवाई आक्रमण गरिरहेको छ। यसैबीच हिजबुल्लाले जवाफी आक्रमणमा इजरायली सेनाका 3वटा आधार इलाकाहरूलाई निशाना बनाएको दावी गरेको छ। दक्षिणी लेबनन र दक्षिणी बेरुतको बाहिरी इलाकाहरूलाई हिजबुल्लाको गढ मानिन्छ। उता इरानको जवाफी आक्रमणले गत शनिबार संयुक्त अरब इमिरेट्सको दुबई सहरको छविलाई ठूलो झट्का दिएको छ। दुबईले दशकौंदेखि सुरक्षित र स्थिर व्यापारिक केन्द्रका रूपमा प्रस्तुत गर्दै आएको सहरको छवि तोडिएको हो। संयुक्त अरब इमिरेट्सका प्रमुख क्षेत्रहरू विमानस्थल, होटल र बन्दरगाहहरू आक्रमणको चपेटामा परेका छन्, जसले लगानीकर्ता र आप्रवासीहरूमा मनोवैज्ञानिक असुरक्षा बढाएको छ। स्थानीय अधिकारीहरूले स्थिति नियन्त्रणमा रहेको दावी गरे पनि मानिसहरूले खाद्यान्न तथा सामानहरू जम्मा गर्न थाल्नु र सहरका मुख्य पहिचानका चिन्हहरू क्षतिग्रस्त हुनुले यो विश्वासमा चोट पुर्याएको छ। UAE को रक्षा मन्त्रालयका अनुसार 3 जनाको मृत्यु भएको छ, 58 जना घाइते भएका छन्। यता साउदी अरेबियाले आफ्नो देश र बासिन्दाको सुरक्षा सुनिश्चित गर्न आवश्यक सबै कदम चाल्ने बताएको छ। साउदी प्रेस एजेन्सीले साउदी मन्त्री परिषदलाई उद्धृत गर्दै लेखेको छ, इरानबाट हुने सम्भावित आक्रमणको जवाफ दिन साउदी अरेबिया आफ्ना सहयोगीहरूसँग उभिएको छ र आवश्यक परेमा उनीहरूलाई सहयोग गर्न आफ्ना सबै क्षमता प्रयोग गर्न तयार छ। सोमबार साउदी अरेबियाको राजधानी रियादमा रहेको अमेरिकी दूतावासमा रहेको केन्द्रीय गुप्तचर एजेन्सी CIA स्टेशनलाई लक्षित गरी ड्रोन आक्रमण गरिएपछि साउदीले त्यसो भनेको हो। समाचार एजेन्सी रोयटर्सका अनुसार अमेरिका र साउदी अरेबिया दुवैले दूतावास परिसरमा 2 ड्रोन प्रहार गरेको पुष्टि गरेका छन्। यद्यपि CIA लक्षित थियो कि थिएन भन्ने कुरा स्पष्ट छैन। वासिङटन पोस्टका अनुसार आक्रमणका कारण दूतावासको छतको एक भाग मात्र भत्किएको छ। दूतावासका कर्मचारीहरूलाई हालका लागि सुरक्षित स्थानमा रहन निर्देशन दिइएको छ। अमेरिकाले इरानमाथि आक्रमण सुरु गरेदेखि सहयोग नगरेको आरोप लगाउँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायत र स्पेनको कडा आलोचना गरेका छन्। बेलायती प्रधानमन्त्री कियर स्टार्मरका बारेमा टिप्पणी गर्दै ट्रम्पले भने, हामीले अहिले जोसँग व्यवहार गरिरहेका छौं उनी विन्स्टन चर्चिल होइनन्। चागोस टापु सम्बन्धी सम्झौताका विषयमा यी दुई बीच भएको विवादपछि स्टार्मरबारे ट्रम्पले गरेको यो अहिलेसम्मकै सबैभन्दा कडा टिप्पणी हो। बेलायती प्रधानमन्त्री स्टार्मरलाई लक्षित गर्दै उनले भने, अहिलेको दोस्रो कुरा बेलायतको व्यवहार स्तब्ध पार्ने खालको छ, तर यो चर्चिलको युग होइन। चागोस टापुको सन्दर्भ निकाल्दै ट्रम्पले भने, बेलायतले टापु सित्तैमा दिएर मूर्खतापूर्ण काम गर्यो। बेलायतले सायद ती टापुमाथि दावी गर्ने कहिल्यै त्यो टापु नदेखिएका आदिवासी मानिसहरूसँग सम्बन्धित भएर 100 वर्षको लिज लियो। यो सबै के भइरहेको छ? उनीहरूले सम्बन्धहरू बिगारे, यो लाजमर्दो कुरा हो। उनले आफूले बेलायतलाई माया गर्ने बताए पनि बेलायतको ऊर्जा र आप्रवासन नीतिको भने कडा आलोचना गरे, जसलाई उनले भयानक गल्तीको संज्ञा दिए।
स्पेनको हकमा उनले उक्त देशसँग सबै व्यापार बन्द गर्न गइरहेको बताएका छन्। उनले अर्थमन्त्रीलाई स्पेनसँगका सबै कारोबारहरू बन्द गर्न निर्देशन दिएको समेत बताए। उनले भने, स्पेन अत्यन्तै असहयोगी रहेको छ र बेलायत पनि त्यस्तै रहेको छ। स्पेन धेरै खराब भएको छ, ट्रम्पले भनेका छन्। उनले इरानमाथि आक्रमण गर्ने पेड्रो सान्चेजको वामपन्थी सरकारले आफ्ना सैन्य अखडाहरू प्रयोग गर्न नदिएको सन्दर्भमा यो टिप्पणी गरेका थिए। स्पेनले इरानमाथिका आक्रमणहरूलाई अन्यायपूर्ण र खतरनाक सैन्य हस्तक्षेप भनेको छ। ट्रम्पले मागे अनुसार रक्षा बजेटलाई कुल ग्राहस्थ उत्पादनको 5% पुर्याउन नेटो सहयोगीहरूसँग सहभागी नहुने स्पेनको निर्णयको पनि पुनः आलोचना गरेका छन्। हामी स्पेनसँगको सबै व्यापार बन्द गर्न गइरहेका छौँ, ट्रम्पले थप भने। हामी स्पेनसँग कुनै सम्बन्ध राख्न चाहँदैनौँ। स्पेन सरकारले अमेरिकी राष्ट्रपति ट्रम्पको सबै कारोबार बन्द गर्ने धम्कीको जवाफ दिँदै अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो महत्व र विश्वसनीयतामा जोड दिएको छ। जवाफमा स्पेन सरकारका एक स्रोतले स्पेन नेटोको एक प्रमुख सदस्य रहेको र यसले आफ्ना प्रतिबद्धताहरू पूरा गरिरहेको कुरा औल्याएका छन्। उनीहरूले यदि वासिङटन स्पेनसँगको व्यापारिक सम्बन्ध पुनरावलोकन गर्न चाहन्छ भने उसले निजी कम्पनीहरूको स्वायत्तता, अन्तर्राष्ट्रिय वैधानिकता तथा युरोपियन युनियन र अमेरिका बीचका द्विपक्षीय सम्झौताहरूको सम्मान गर्दै त्यसो गर्नुपर्ने पनि बताएका छन्। लेबननको राजधानी बेरुत स्थित अमेरिकाको दूतावास अर्को सूचना नआएसम्मका लागि बन्द रहने भएको छ। दूतावासले भनेको छ, अन्य सबै नियमित र आपतकालीन कन्सुलर भेटघाटहरू रद्द गरिएका छन्। दूतावास पुनः खुलेपछि अपडेट दिइने पनि जानकारी गराइएको छ। हालैका दिनमा बेरुत र दक्षिणी लेबननका केही भागमा इजरायली आक्रमणहरू भएका छन्। इजरायलले लेबननमा आधारित इरान समर्थित सशस्त्र समूह हिजबुल्लाबाट भएका आक्रमणको जवाफमा यो कारवाही गरिएको बताएको छ। यो घोषणा ड्रोन आक्रमण भएपछि अमेरिकाले कुवेत स्थित आफ्नो दूतावास र साउदी अरबको रियाद स्थित कूटनीतिक नियोग अर्को सूचना नआएसम्मका लागि बन्द गरे लगत्तै आएको हो। अमेरिकाले हिजो जोर्डन स्थित दूतावास नजिकै विस्फोटको आवाज सुनिएपछि त्यहाँबाट पनि कर्मचारीलाई सुरक्षित स्थानमा सारेको थियो। ओमानको मस्कट स्थित अमेरिकी दूतावासले सेल्टर इन प्लेस आदेश जारी गरेको थियो, तर अहिले त्यसलाई आंशिक रूपमा हटाइएको छ। भारतले युएईमा फसेका भारतीयको उद्धार सुरु गरेको छ। उडान रद्द भएर फसेकाहरूलाई बस स्थानान्तरणको व्यवस्था गरेर उद्धार सुरु गरेको हो। गल्फ न्युजका अनुसार शारजाको जुबेल बस स्टेशनबाट मस्कट अन्तर्राष्ट्रिय विमानस्थलसम्म मार्च 5, 2026 सम्म यो सेवा दिएर साउदी र ओमानबाट भइरहेको उडान मार्फत नागरिकको उद्धार गर्न थालेको हो। यो सेवा बिहान 9 बजेदेखि 5 बजेसम्म र साँझ 8 बजेदेखि 10:30 बजेसम्म सञ्चालन गरिएको छ। भारतीय यात्रुले सलाम एयर वा ओमान एयर मार्फत आफ्नो उडान टिकट अग्रिम बुक गर्न पनि भनिएको छ। ओमानमा आगमनमा भिजाको लागि योग्य आगन्तुकका लागि मात्र सेवा उपलब्ध छ। भारतले ओमान हुँदै यात्रा गर्ने भारतीयका लागि सहजीकरण गरेको हो। Bahrain, Kuwait, Qatar, Saudi Arabia लगायतका मध्यपूर्वमा बसोबास गर्ने र मान्य आवासीय कार्ड भएका भारतीय नागरिकले यो सेवा पाउनेछन्। अब इरानले कैयौं अरबी मुलुकहरूमा आक्रमण गरिरहँदा तुर्कीलाई भने निशाना नबनाएको खबर। इरानले इराकमा रहेका अमेरिकी आधार शिविरहरूमा आक्रमण गरेको छ। कुवेत, कतार, बहराइन र संयुक्त अरब इमिरेट्सका आधार शिविरहरूमा पनि प्रहार गरेको छ। जोर्डन र साउदी अरबका आधार शिविरहरूमा पनि प्रहार गरेको छ। ओमानको दुक्म बन्दरगाहमा हमला गरेको छ। साइप्रसमा रहेको बेलायती आरएएफ एक्रोटेरीमा पनि आक्रमण गरेको छ। इजरायलमा मिसाइल प्रहार गरेको छ, तर उसले तुर्कीमा छोएन। मध्यपूर्वमा अमेरिकाको सबैभन्दा महत्त्वपूर्ण अग्रिम प्लेटफर्महरूमध्ये एक इन्सर्लिक एयरबेस दक्षिणी तुर्कीमा अवस्थित छ। क्युरेचिक बेसमा नेटोको एउटा रेडार छ जसले इजरायललाई गुप्तचर जानकारी पठाउँछ। ब्लुमबर्गका अनुसार कोनिया बेसबाट उड्ने नेटोका आवाक्स विमानहरूले आक्रमण हुनुभन्दा केही दिन अघि आफ्नो मार्ग रुसबाट इरानतर्फ मोडेका थिए। तुर्कीले धेरै संवेदनशील स्थानहरूमा अज्ञात संख्यामा अमेरिकी सैनिकहरूलाई आश्रय दिइरहेको छ। इरानले तीमध्ये कुनैमा पनि आक्रमण गरेन। तुर्की नेटोमा भएकाले यसो भएको हो। नेटोको धारा 5 को सामूहिक रक्षाको सिद्धान्त अनुसार तुर्कीमा आक्रमण गर्नुको अर्थ 32 राष्ट्रहरूसँग युद्ध गर्नु हो। अल मोनिटरले अंकारा विश्वविद्यालयका आरिफ केस्किनको भनाई उद्धृत गरेको छ। तुर्की विरुद्धको प्रत्यक्ष सैन्य कदमले द्वन्द्वलाई नियन्त्रण बाहिर पुर्याउन सक्छ। त्यो व्याख्या वास्तविक हो तर अपूर्ण छ। रोइटर्सले जनवरी 2026मा रिपोर्ट गरे अनुसार तुर्कीको राष्ट्रिय गुप्तचर संगठनले इरानी रेभोल्युसनरी गार्डलाई इराकबाट इरानी क्षेत्रमा प्रवेश गर्न खोजिरहेका कुर्द लडाकुहरूको बारेमा चेतावनी दिएको थियो। यो एउटा नेटो सदस्यले इरानमा आक्रमण गर्न अमेरिका र इजरायलले तयारी गरिरहेका बेला आईआरजीसीलाई समय संवेदनशील परिचालन सम्बन्धी गुप्तचर जानकारी उपलब्ध गराउनु हो। जनवरी 2026मा एर्दोगानले डिसेम्बरको विरोध प्रदर्शनलाई सम्हालेकोमा इरानी राष्ट्रपति पेजेस्कियानलाई बधाई दिए र तेहरानको सोही कथनलाई समर्थन गर्दै ती प्रदर्शनहरू इजरायलसँग जोडिएका विदेशी समर्थित आतंकवादी षड्यन्त्रहरू थिए।
फाउन्डेसन फर डिफेन्स अफ डेमोक्रेसिजले यसलाई दस्तावेजीकरण गरेको छ। फेब्रुअरी 28मा आक्रमण हुँदा एर्दोगानले अमेरिका र इजरायली आक्रमणलाई अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन भन्दै निन्दा गरे, खामेनीको मृत्युमा गहिरो दुःख व्यक्त गरे र इरानी जनताप्रति संवेदना प्रकट गरे। उनले अमेरिकी सेनालाई इरान विरुद्धको अपरेसनका लागि तुर्कीको हवाई, जमिन र समुद्री क्षेत्र प्रयोग गर्न अनुमति दिएनन्। त्यसपछि तुर्कीले इन्सर्लिक नजिकै छायाङ्कन गरिएको फुटेजको विषयमा राष्ट्रिय सुरक्षा अपराधको आरोपमा 3 जना पत्रकारलाई पक्राउ गर्यो। इजरायल हयोमले यसको सबैभन्दा प्रत्यक्ष मूल्याङ्कन प्रकाशित गर्यो। तुर्की तटस्थ छैन, यसले इरानलाई सक्षम बनाइरहेको छ। पश्चिमी सुरक्षा प्रणालीभित्र रहेर पनि अंकाराले तेहरानका लागि रणनीतिक सहयोगीको रूपमा काम गरिरहेको छ। अमेरिकी ट्रेजरीले इरानी प्रतिबन्ध छल्ने कार्य, रेभोल्युसनरी गार्ड र इरानको ड्रोन तथा मिसाइल कार्यक्रमहरूसँग जोडिएका तुर्कीमा रहेका संस्थाहरूमाथि प्रतिबन्ध लगाएको छ। यसको गहिरो कारण संरचनात्मक डर हो। इरानसँग तुर्कीको 534 किलोमिटर लामो सिमाना छ। इरानभित्र 1 करोड 50 लाख कुर्दहरू बस्छन्। इस्लामिक गणतन्त्र ढल्यो भने तुर्कीले सिरियाभन्दा पनि ठूलो शरणार्थी सङ्कटको सामना गर्नुपर्नेछ। उसको दक्षिण पूर्वी सिमानामा कुर्द राज्यको गठन हुनेछ र सन् 2026 को मध्यमा समाप्त हुने ग्यास सम्झौताहरू गुम्नेछन्। एर्दोगानलाई इरानले युद्ध जितेको चाहिने होइन, उनलाई इरानी शासक टिकिरहनु मात्र आवश्यक छ। यता इरानका कुर्द मिलिसियाहरूले पछिल्ला दिनहरूमा देशको पश्चिमी भागमा इरानको सुरक्षा बलमाथि कसरी र कहिले आक्रमण गर्ने भन्ने बारे अमेरिकासँग परामर्श गरेको यस मामिलाको जानकारी राख्ने तीन स्रोतहरूले रोयटर्स समाचार संस्थालाई बताएका छन्। इराकको अर्धस्वायत्त क्षेत्र इराकी कुर्दिस्तानको इरान इराक सीमामा रहेका समूहहरूको इरानी कुर्द गठबन्धनले अमेरिका र इजरायलले इरानी लक्ष्यहरूमा बम र मिसाइल प्रहार गरिरहेका बेला देशको सेनालाई कमजोर पार्ने आशामा यस्तो आक्रमणको तयारी गरिरहेको छ। इस्लामिक शासनको विरोध गर्ने इरानीहरूका लागि विद्रोह गर्ने वातावरण सिर्जना गर्नु यसको उद्देश्य हो, किनकि शनिबार अमेरिका इजरायल आक्रमण सुरु भएदेखि सर्वोच्च नेता अली खामेनी र अन्य शीर्ष अधिकारीहरू मारिएको दुई स्रोतले बताए। यस अपरेसन र यसको सम्भावित समयको बारेमा अझै अन्तिम निर्णय नभइसकेको संवेदनशील सैन्य योजनाको बारेमा खुला रूपमा कुरा गर्न नाम नछाप्ने शर्तमा स्रोतहरूले थपे। ती समूहहरूले अमेरिकी सैन्य सहयोगको अनुरोध गरेका छन् र एर्बिल एवं बगदादका इराकी नेताहरू पनि पछिल्ला दिनहरूमा ट्रम्प प्रशासनको सम्पर्कमा रहेको उनीहरूले बताए। हतियार उपलब्ध गराउन सीआईएको सहयोगका बारेमा ती सेनाहरू अमेरिकासँग वार्तामा रहेको दुई स्रोतले बताए। सीआईएको संलग्नता र सम्भावित स्थलगत अपरेसनको बारेमा सबैभन्दा पहिले सीएनएनले रिपोर्ट गरेको थियो। एक्सियोसका अनुसार यसै साता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इराकी कुर्दिस्तानका दुई शीर्ष नेताहरूसँग टेलिफोन वार्ता गरेका थिए। सीएनएनका अनुसार सीमा क्षेत्रमा कुर्द सेनाका हजारौं सशस्त्र सदस्यहरू छन् र केही समूहहरूले यस हप्ता कारवाही गर्न सक्ने संकेत दिइरहेका छन्। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले मंगलबार भएको ड्रोन हमलासहित कुर्द सेनाहरूमाथि आक्रमण गर्दै आएको छ। रोइटर्सले यस अपरेसनको योजनामा सीआईएको संलग्नताको हद, उनीहरूले हतियारको व्यवस्था गरे वा नगरेको वा कुनै पनि अमेरिकी सेना कुर्द समूहहरूसँग इरानभित्र जाने योजनामा छ वा छैन भन्ने कुरा स्वतन्त्र रूपमा पुष्टि गर्न सकेको छैन। इराकबाट गरिने कुनै पनि अपरेसनका लागि सम्भवतः महत्वपूर्ण अमेरिकी सैन्य र गुप्तचर सहयोगको आवश्यकता पर्नेछ। पेन्टागनका अनुसार इरबिलका दुई अमेरिकी सैन्य आधार शिविरहरूले इस्लामिक स्टेट आतंककारीहरू विरुद्ध लड्ने अन्तर्राष्ट्रिय गठबन्धनलाई सहयोग पुर्याएका छन्। इराकी कुर्दिस्तानका कुर्द समूहहरूले अमेरिकासँग काम गरेको लामो इतिहास छ, तर उनीहरूको परिवर्तनशील निष्ठा र विचारधाराले समय समयमा वासिङटनसँगको सम्बन्धमा तनाव उत्पन्न गरेको छ। अमेरिकाले इराक युद्ध र आईएसआईएस विरुद्धको लडाई दुवै समयमा इराकका केही कुर्द समूहहरूसँग मिलेर काम गरेको थियो, तर इरानभित्रको लडाईँमा इरानी कुर्द समूहहरू कतिको सफल हुनेछन् भन्ने कुरा स्पष्ट छैन। ती समूहका लडाकुहरूसँग युद्ध मैदानको अनुभव फरक फरक स्तरको छ। सीएनएनले उल्लेख गरेको एक स्रोतका अनुसार देशका सहरहरूमा निशस्त्र इरानीहरूको विद्रोहलाई सहज बनाउन कुर्द सशस्त्र बलले इरानी सुरक्षा बलसँग लड्ने योजना रहेको छ। उक्त सञ्चार माध्यमले इरानी कुर्द समूहहरूलाई हतियार उपलब्ध गराउनका लागि हतियार स्थानान्तरण सक्षम पार्न उनीहरूका इराकी समकक्षीहरूको सहयोग आवश्यक पर्ने मूल्याङ्कन गरेको छ। कुर्दहरूले इरानमा गर्ने यस्तो अपरेसनलाई यस क्षेत्रका अन्य देशहरूले कसरी लिनेछन् भन्ने कुरा ठ्याक्कै स्पष्ट छैन। इरानी कुर्दहरूको सशस्त्र विद्रोहले इरानको स्थिरतामा गम्भीर असर पार्न सक्छ। यसले देशको जातीय बलुच अल्पसंख्यकहरू बीचको सशस्त्र पृथकतावादी आन्दोलनलाई थप बल पुर्याउन सक्छ।
पाकिस्तानको छिमेकी अशान्त बलुचिस्तान प्रान्तका पृथकतावादीहरूसँग उनीहरूको घनिष्ठ सम्बन्ध छ। इस्लामाबादले बलुच स्वतन्त्रतातर्फको कुनै पनि कदमलाई सहने सम्भावना कम छ। सिरियाली राष्ट्रपति अहमद अल शाराको कट्टर समर्थक तुर्कीले दमास्कस र कुर्द सेनाहरूबीचको एकीकरण सम्झौतालाई सम्पूर्ण सिरियाभरि राज्यको अधिकार पुनर्स्थापित गर्न महत्वपूर्ण मानेको छ। उक्त समूह केन्द्रीय सरकारको नियन्त्रणमा आउन सहमत नभएमा उसले उत्तरमा सिरियाली कुर्दिश डेमोक्रेटिक फोर्सेस विरुद्ध आफ्नै सैन्य कारवाही गर्ने धम्की दिएको थियो। अंकाराले प्रतिबन्धित कुर्दिस्तान वर्कर्स पार्टीसँग शान्ति स्थापनाका लागि आफ्नो लामो समयदेखिको प्रयासलाई अगाडि बढाउन काम गरिरहेको छ। आफ्नो सीमा नजिकका कुर्द समूहहरूलाई हतियार दिने कुरामा तुर्कीले सहानुभूति राख्ने सम्भावना कम छ। फेब्रुअरी 28मा अमेरिकाले इरान विरुद्ध सुरु गरेको अपरेसन एपिक फ्युरी लामो र तानिएको युद्ध हुने भएको छ। यसले सम्पूर्ण मध्यपूर्वलाई द्वन्द्वमा तानेको छ। यसको सबैभन्दा नराम्रो प्रभाव यात्रा तथा पर्यटन उद्योगमा परेको छ, किनभने विभिन्न देशहरूले द्वन्द्वका कारण आफ्नो हवाई क्षेत्र बन्द गरेपछि उडान सञ्चालन ठप्प भएको छ। यो यस क्षेत्रका लागि अत्यन्तै खराब खबर हो, किनकि यहाँ विश्वकै सबैभन्दा व्यस्त विमानस्थल रहेको छ र यसले युरोप, एसिया र अफ्रिकालाई जोड्ने विश्वव्यापी हवाई ट्रान्जिट हबको रूपमा विकास गरेको छ। फ्लाइट रेडार 24 का अनुसार फेब्रुअरी 28 देखि मार्च 3 सम्म मध्यपूर्वका प्रमुख विमानस्थलहरूमा 21,000 भन्दा बढी उडानहरू रद्द गरिएका छन्, जसमा दुबई अन्तर्राष्ट्रिय र अल मक्तुम सबैभन्दा बढी प्रभावित भएका छन्। युएई, कुवेत, बहराइन र इराक गरी चार देशका 5वटा विमानस्थलहरू इरानको प्रतिकारात्मक आक्रमणबाट प्रत्यक्ष प्रभावित भएका छन्, जसका कारण त्यहाँ क्षति र सञ्चालनमा अवरोध उत्पन्न भएको छ। तीमध्ये दुवै अन्तर्राष्ट्रिय विमानस्थल अबुधाबीको जायद अन्तर्राष्ट्रिय विमानस्थल र दोहाको हमाद अन्तर्राष्ट्रिय विमानस्थल विश्वका महत्वपूर्ण यात्रा हबहरू हुन्। यद्यपि ठ्याक्कै तथ्याङ्क उपलब्ध छैन, तर द्वन्द्वको पहिलो 4 दिनमै यी हवाई हबहरूले 2.6 अर्ब डलरभन्दा बढी राजस्व घाटा बेहोरेको अनुमान गरिएको छ। मध्यपूर्वका प्रमुख एयरलाइन्सहरू Emirates, Etihad Airways, Fly Dubai, Qatar Airways, Gulf Air, Saudia, Kuwait Airways र जजिरा एयरवेजले केही क्षेत्रीय सञ्चालन बाहेक लगभग आफ्नो सम्पूर्ण विमान ग्राउन्डेड गरेका छन्। उडान रद्द भएपछि मध्यपूर्वभर करिब 15 लाख यात्रु अलपत्र परेका छन्, जसका लागि एयरलाइन्सहरूले निशुल्क रद्द र पुनः तालिका सुविधा दिनुपर्ने भएको छ, जसले उनीहरूको लागत थप बढाएको छ। युएईमा जनरल सिभिल एभिएसन अथोरिटीले देशमा अलपत्र परेका 20,000 भन्दा बढी यात्रुहरूको आवास, भोजन र पुनः बुकिङ खर्च बेहोर्ने घोषणा गरेको छ। जारी युद्धका कारण इन्धन लागत बढ्नुले एयरलाइन्सहरूको समस्या झन बढाएको छ। अल जजिराका अनुसार उद्योग विज्ञहरूले हालको सङ्कटलाई कोभिड-19 महामारी पछि देखिएको सबैभन्दा ठूलो बन्दको रूपमा वर्णन गरेका छन्। विमानस्थल र एयरलाइन्स बाहेक मध्यपूर्वको पर्यटन तथा आतिथ्य क्षेत्रले पनि युद्धको मूल्य राजस्व घाटाका रूपमा चुकाइरहेको छ। दुबई विश्वकै सबैभन्दा धेरै भ्रमण गरिने स्थानमध्ये एक हो र यस क्षेत्रका धेरै सहर र देशहरू पर्यटनमा बढ्दो निर्भर हुँदै आएका छन्। जारी युद्ध लम्बिँदै जाँदा यस उद्योगले अरबौं डलरको पर्यटन राजस्व घाटा बेहोर्ने अपेक्षा गरिएको छ। यसका अतिरिक्त मध्यपूर्व एक प्रमुख कार्गो हब हो, जसले फेरि उडान रद्द र हर्मुज जलडमरू मध्य बन्दका कारण अरबौं डलर बराबरको क्षति बेहोर्दैछ। यो विश्वका सबैभन्दा महत्वपूर्ण तेल पारवहन मार्गमध्ये एक पनि हो, जहाँबाट वार्षिक रूपमा विश्वको करिब 20% तेल र ग्यास आपूर्ति पार हुन्छ। उता इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले इरान विरुद्धको अमेरिकी र इजरायली आक्रमण रोक्नु नै युद्ध अन्त्य गर्ने एकमात्र उपाय भएको बताएका छन्। हालैका अमेरिकी र इजरायली आक्रमणबाट क्षतिग्रस्त भएको तेहरान स्थित एउटा विद्यालयमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा उनले युद्ध अन्त्यका लागि इरानका पूर्व शर्तहरूका बारेमा टिप्पणी गर्दै यस्तो धारणा राखेका हुन्। उनले इरानको कूटनीतिक संयन्त्रले सरकारको समर्थनमा कूटनीतिको बाटो पछ्याएको र युद्ध टार्न अन्तिम क्षणसम्म सक्दो प्रयास गरेको भए पनि अर्को पक्षले युद्ध सुरु गर्ने निर्णय गरेको बताए। बगाईले पश्चिम एसिया क्षेत्रमा युद्धको दायरा विस्तार हुनुभन्दा अगाडि नै अन्तर्राष्ट्रिय समुदायले समयमै उचित निर्णय लिनुपर्नेमा जोड दिए। केही अरब राष्ट्रहरूले अमेरिकासँग मिलेर इरान विरोधी गठबन्धन बनाउन सक्ने सम्भावनाको बारेमा सोधिएको प्रश्नमा उनले तेहरानको सैद्धान्तिक नीति छिमेकीहरूसँग सुमधुर सम्बन्ध कायम राख्नु भएको उल्लेख गरेका छन्। उनले अमेरिका विरुद्ध इरानका कारवाहीहरू कुनै पनि हालतमा क्षेत्रीय राष्ट्रहरूप्रतिको शत्रुताको संकेत नभएको प्रश्न पारेका छन्। बगाईले इरानमाथि अन्यायपूर्ण र बिना कुनै कारण आक्रमण गरिएको बताउँदै आवश्यक कदम नचालेमा युद्धको ज्वाला जताततै फैलिने चेतावनी दिएका छन्। वर्ल्ड न्युजमा जाँदा जाँदै पेरुको खबर। पेरुमा यस वर्षको सुरुदेखि वर्षायामका कारण कम्तीमा 41 जनाको मृत्यु भएको छ। अन्य एकजना बेपत्ता रहेको देशको स्वास्थ्य मन्त्रालयले मंगलबार जनाएको छ। आधिकारिक विज्ञप्तिका अनुसार सोमबारसम्म 56 जना घाइते भएका थिए, जसमध्ये 48 जनालाई अस्पतालबाट डिस्चार्ज गरिएको छ भने 7 जना अझै अस्पतालमा उपचाररत छन्। फेब्रुअरी 25मा पेरु सरकारले भारी वर्षाका कारण उत्पन्न हुन सक्ने आसन्न खतरालाई ध्यानमा राख्दै विभिन्न क्षेत्रहरूमा 60 दिने आपतकाल घोषणा गरेको थियो।
वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.netमा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।